एक सृजनशील कलाकार जसले नृत्य र चलचित्र क्षेत्रमा आफ्नो प्रतिभा र मेहनतको छाप छोड्नु भएको छ। धरानमा जन्मनुभएका बुवा प्रेम तामाङ र आमा फुलमाया तामाङका सुपुत्र प्रशान्त तामाङ, उहाँको यात्रा प्रेरणा र उत्साहले भरिपूर्ण छ। उहाँ एक उत्कृष्ट कोरियोग्राफर हुनुहुन्छ जसले छमछमी, बुगी वुगी र मेरो डान्स युनिभर्स जस्ता चर्चित रियालिटी डान्स शोमा नृत्य प्रस्तुतिहरू सिर्जना गर्नुभएको छ र 100 भन्दा बढी म्युजिक भिडियोहरूमा आफ्नो विशेष शैली र क्रिएटिभिटी देखाउनु भएको छ। तर यही मात्र होइन, उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ जसले ठुलो मान्छे र साराङ जस्ता चलचित्र मार्फत कथाहरूलाई जीवन्त बनाउनु भएको छ। उहाँको यात्रा मेहनत, कल्पना र प्यासनको उदाहरण हो। आज कला यात्रामा हामीसँग हुनुहुन्छ प्रतिभाशाली कलाकार प्रशान्त तामाङ।
प्रशान्त सर, के छ त खबर?
मेरो सबै ठिक छ, अलिअलि रुगा लागिरहेछ, तर अरू सबै बिन्दास।
तिमी आज कतिको खुसी छौ त?
अब यहाँनिर दिपेनले बोलायो, त्यही माथि गएर यो कला यात्रामा आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि आँसु आइरहेछ खुसीले।
नरुनु भइहाल्यो नि त, यति धेरै रुनु पनि पर्दैन, खुसीको आँसु हो यो बाई the way.
रुगाले पनि हो, यतापट्टिको चाहिँ रुगाले, यतापट्टिको खुसीले।
दुईतिर। अनि प्रशान्तको मुभी पनि लगभग कति मुभी पनि चलेर सक्यो, अरू के के सक्यो मुभी सँगसँगै प्रशान्तको?
धेरै कुरा सक्यो, पैसा पनि सिद्धियो। तर यस्तो भयो, एउटा च्यालेन्ज थियो, च्यालेन्जलाई एक्सेप्ट गरियो। अब बिना च्यालेन्जको लाइफ पनि रमाइलो हुँदैन।
हुँदैन हुँदैन।
डान्स त बच्चादेखि गरियो र डान्सलाई अगाडि बढाउने क्रममा अब डान्स भनेको नि हुन त अब एज त होइन, तर पनि एउटा प्रोफेसनली रूपमा लिँदाखेरि एउटा एज पनि म्याटर गर्छ भन्ने लागेको थियो मलाई। र बिस्तारै मेरो एउटा टार्गेट पनि थियो कि म एउटा अब यो बिचमा चाहिँ म पक्का एउटा फड्को मार्छु र मेरो एउटा नयाँ च्यालेन्ज एक्सेप्ट गर्छु भनेर। डाइरेक्सनको लागि मेरो लगभग 10-12 वर्ष अगाडिदेखिकै प्लानिङ अनुसार मेरो त्यो प्लान नै थियो, म मुभी बनाउँछु यति बेला भनेर, त्यही प्लानिङ अनुसार म गएको। हुन यद्यपि भने जस्तो भएन, तर यसले एउटा नयाँ पहिचान दियो एज अ कोरियोग्राफरको रूपमा, डाइरेक्टर।
डिरेक्टर
अनि त्यो सँगसँगै यति राम्रो सम्बन्धहरू बनाएको छु मैले कि मुभी लाइनको मान्छेहरूसँग एउटा नयाँ कनेक्सन भयो, हलको मान्छेहरूसँग चिनियो, नयाँ पत्रकारिता, फिल्म लाइनको पत्रकारितासँग चिनियो, दर्शकसँग भेट्ने मौका पाइयो। र मेरो त झन् विशेष बालबालिकालाई लक्ष्य गरेर बनाएको फिल्म भएको हिसाबले बकाइदा रूपमा धेरै स्कुलको प्यारेन्ट्ससँग र प्रिन्सिपलहरूसँग नजिकिने मौका पाइयो। त्यो ठुलो उपलब्धि जस्तो लाग्छ मलाई।
पैसा भन्दा नि ठुलो।
पैसाभन्दा पनि इम्पोर्टेन्ट त्यो हो।
प्रशान्त मैले भेटेको त कति वर्ष भयो यार, भयो होला
हामी 2067 भेटेको, 67।
है। त्यतिखेर प्रशान्त भर्खर भर्खर धरानबाट आएको थियो होइन, अनि ह्यान्डसम थियो।
ह्यान्डसम थियो त्यति बेला होइन।
अनि प्रशान्तले मलाई ल्यापटपमा चाहिँ उताको त्यो उसको आफ्नो प्रोग्रामहरू देखाएको थियो क्या। सो I'm quite impress कि त्यतिखेर चाहिँ ओके उसले चाहिँ त्यो नाटक थियो होला होइन, नाटक त्यतिखेर तिमीले
होइन, नाटकभन्दा पनि यस्तो हो, मेरो त्यति बेला एउटा म्युजिकल कोलाज भन्ने कार्यक्रम, म्युजिकल कोलाज भन्ने गर्थेँ।
म्युजिकल
त्यसमा चाहिँ अलिकति थिम बेसको डान्सहरू हुन्थ्यो म्याक्सिमम् मेरो। र त्यति बेला त युट्युब पनि त्यति थिएन होइन।
थिएन,
अनि युट्युब भर्खर भर्खर निस्किन्थ्यो, त्यो चलाउनु लागि धेरै सकस हुन्थ्यो, किनभने त्यो बफरिङको पालो हुन्थ्यो।
मिहिनेत गर्नु पर्थ्यो।
अनि त्यति बेला नेट पनि 128 kbps मात्रै चल्थ्यो, धेरै स्पिड भनेको हुन्थ्यो। युट्युब त साध्यै थिएन हेर्नको लागि। अनि त्यति बेला मैले गरेको थिएँ म्युजिकल कोलाज भन्ने एउटा धेरै मिहिनेत गरेर गर्थेँ। त्यसको 6वटा एपिसोड गरेको थिएँ मैले उता धरानमा। हरेक वर्ष नयाँ नयाँ थिममा डान्सहरू ल्याइराख्थेँ मैले। अनि त्यति बेला मलाई डान्स चाहिँ अब रिलेटेड भएको हिसाबले पनि त्यसलाई पनि डान्सलाई मैले कसरी बुझेको थिएँ भन्दाखेरि डान्स भनेको एक्सपेरिमेन्ट हो र यसलाई च्यालेन्ज एक्सेप्टै गर्नुपर्छ, जस्तो मैले मुभी जस्तो भनेको हिसाबले। अनि त्यति बेला म्युजिकल कोलाजलाई चाहिँ नयाँ तरिकाले, सेम कुरा तर नयाँ डिफ्रेन्ट तरिकाले चाहिँ भनौँ मैले प्रेजेन्ट गर्थेँ र जुन चाहिँ मान्छेहरूले मन पराइदिन्थ्यो। र त्यति बेला मलाई लोकप्रियता भन्दाखेरि पनि what is true भनेर चाहिँ प्रेजेन्ट गर्नु मन लाग्थ्यो र मेहनत गर्दाखेरि पनि सही मेहनत गर्नुपर्छ भन्ने लाग्थ्यो। त्यसैले गर्दाखेरि मैले अवसर पनि पाएँ, छमछमीमा दिपेनसँग काम गर्ने अवसर पाइयो, एउटा ट्यालेन्टेड मान्छेसँग काम गर्ने मौका पाएको थिएँ मैले।
त्यतिखेर हामी ठ्याक्क भेट भएको थियो, चमचमी
अनि त्यसमा त्यही कोलाजकोले गर्दाखेरि नै हो। र अहिलेलाई जुन मैले साराङ भन्ने मुभी बनाएँ, यो पनि मेरो लागि त्यो कोलाज जस्तो नै हो क्या, किनभने यसले मलाई पक्कै पनि भोलिको दिनमा यसले सजिलो बनाउँछ र यसले मलाई एउटा बाटो दिन्छ भन्ने चाहिँ लाग्छ।
सजिलो बनाएछ।
र दिपेनलाई मैले चिन्दाखेरि पनि फर्स्टपल्ट दिपेनलाई मैले अर्को स्टुडियोमा देखाएँ हो।
म आफैले आफूलाई त्यति बेला म आफैले आफैलाई डान्सको धुरन्धर मान्थेँ।
अर्कै तुरन्त खतरनाक के अरे प्रभुदेवा, डान्सको प्रभुदेवा।
अनि त्यति बेला तिमीलाई देखेर मलाई नि लागेको थियो मेरो मसँग च्यालेन्ज गर्ने मान्छे रहेछ भनेर।
कोही छ, कोही छ
तर फर्चुनेटली हामी दुईजना सँगै काम गर्ने मौका पनि पाइयो, च्यालेन्ज पनि दियौँ हामीले एकअर्कालाई र रेस्पेक्ट छ दिपेनलाई।
मौका खतरा च्यालेन्ज नि, धेरै thank you. अब प्रशान्तलाई, प्रशान्त धरानमै नाम कमाइसकेको मान्छे, धरान पुरै खाएर बसेको मान्छे होइन, काठमाडौँ चाहिँ त्यतिखेर त्यो छमछमीको लागि मात्र आएको हो कि त्योभन्दा बिसाइड that त्यो होइन, म अब धरानमा होइन, म चाहिँ अब आफूले आफूलाई एक्सप्लोर गर्नुपर्छ, काठमाडौँ गएर म अझ एक्सप्लोर हुन्छु, अझ अगाडि आउँछु भन्ने सोचले काठमाडौँ आयो तिमी?
होइन यस्तो हो, म जहिले पनि अहिले इभन अहिलेको टाइममा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि यो हामीले त्यतिकै बस्नुभन्दा काम गर्नैपर्छ। मलाई काम गर्नु मन लाग्छ र अलिकति क्रिएटिभ कामै गर्नु मन लाग्छ। त्यो मलाई पैसा आउने काम भन्दाखेरि पनि मलाई क्रिएटिभ काममा एकदम च्यालेन्ज पनि लाग्छ। होला भोलि दिनमा सक्सेस भयो भने क्रिएटिभ पर्सनलाई पैसा कमाउनु गाह्रो पनि नहोला, यद्यपि त्यसको लागि धेरै ठुलो च्यालेन्ज पनि छ। तर त्यो टाइममा पनि मैले त्यो छमछमी गर्दै गर्दाखेरि पनि ए छमछमी हुनुभन्दा अगाडि जुन अघि म्युजिकल कोलाज भन्ने कुरा त्यो गरिरहेको थिएँ। मलाई के लाग्थ्यो भन्दाखेरि don't wait for the opportunity, get prepare for the opportunity भन्छ नि। अपर्च्युनिटीलाई म प्रिपेयरमै मात्रै जहिले पनि थिएँ। मलाई के लाग्थ्यो भन्दाखेरि म त्यो ठाउँमा काम गरिरहेको छु, त्यहाँदेखि मलाई सबैले चिन्थ्यो पनि, सबैले बुझ्थ्यो र मैले अरू डान्स टिचरलाई पनि हेरेको थिएँ, मसँग नाच्दै गरेको भाइ बहिनीहरूलाई पनि हेरिरहेको थिएँ। मलाई के लाग्थ्यो भन्दाखेरि म योभन्दा माथि पुग्नैपर्छ, म अझै क्षमता मसँग छ जस्तो लाग्थ्यो मलाई। र त्यो आफूले आफूलाई पहिलासम्म विश्वास गर्नु पऱ्यो नि त। अनि त्यो विश्वास चाहिँ ममा एकदमै आफूले आफूलाई एकदम विश्वास गर्थेँ। र त्यति बेला म्युजिकल कोलाज गरियो अनि मलाई लाग्थ्यो म जसरी पनि काठमाडौँ छिर्नुपर्छ, मलाई अझै योभन्दा धेरै धेरै काम गर्नु छ भन्ने लाग्थ्यो। त्यही भएर मिहिनेत गर्थेँ। र छमछमीको पनि अडिसन हुँदाखेरि धरानमा पनि अडिसन भएको थियो। धरानमा अडिसन हुँदाखेरि लगभग त्यहाँनिर 15-16 जना सेलेक्ट हुँदाखेरि मेरै 12-13 जना त स्टुडेन्टहरू थियो। र त्यति बेला एनटिभीको मान्छेहरूले सोद्धाखेरि कसले सिकाउँदा प्रशान्त प्रशान्त भन्ने पनि भयो। अनि उहाँहरूले मेरो नम्बर लानु भएको थियो त्यति बेला पनि। अनि मलाई पछि एनटिभीबाटै फोन आयो तपाईँले यस्तो गर्नुहुन्छ भनेर। तर त्योभन्दा अगाडि म काठमाडौँ त्यति बेला 5-6 पल्ट चाहिँ भिजिट गरेको थिएँ। त्योभन्दा अगाडि छमछमीको लागि चाहिँ होइन, तर त्योभन्दा अगाडि चाहिँ मलाई पनि यहाँनिर अब त्यहाँ काम गरिरहेको, मलाई यहाँनिर अझै आफूलाई प्रुभ गर्नुपर्ने छ अझै ठुलो ठाउँमा भन्ने हिसाबले म कति आएर एउटा मेरो लागि प्लेस बनाउनु कोसिस गरेको थिएँ मैले। तर त्यो प्लेस मैले पाएकै थिइनँ नि त। ठ्याक्क त्यो छमछमीको बेला त्यो मेरो 12-13 जना स्टुडेन्टहरू जब उनीहरू अडिसनमा पास भइसकेपछि मेरो नम्बर लिनुभयो। अनि पछि गएर नि एज अ कोरियोग्राफर रूपमा उहाँहरूले बोलाउनु भयो। र त्यसपछि अब भनौँ न त्यसपछि गएर च्यालेन्ज एक्सेप्ट गरेर आएको र अझै पनि च्यालेन्जकै पर्खाइमा छु।
काठमाडौँमै छ ठुल्ठुलो च्यालेन्जको प्रकारमा।
अझै झन् धेरै च्यालेन्ज।
सजिलो धरानमा थियो कि काठमाडौँमा थियो त्यसो भए?
धरान त आफ्नो बर्थ प्लेस पनि हो होइन, त्यहाँ चिनजान पनि आफन्त पनि धेरै छ। त्यो भएकोले गर्दाखेरि गाह्रो त्यहाँ थिएन। किन भन्दाखेरि त्यसको यदि मलाई समस्या आउँछ भने त्यसको समाधान के हुनसक्छ भन्ने कुरा त्यहाँ थाहा भइसक्थ्यो अगाडि नै। तर यहाँ काठमाडौँमा आइसकेपछि भन्ने छमछमीको टाइममा मैले एकपल्ट रात गुजार्न अझ बाँकी छ भन्ने गीत कोरियोग्राफ गर्नुपर्ने, यो गीतमा गर्छु भनेर सोचेको 2 दिन लाग्यो मलाई गीत खोज्नलाई मात्रै त्यति बेला काठमाडौँमा मलाई त्यति बेला।
बाँकी छ। धरानमा कि काठमाडौँमा? ए
अनि ड्रेसको च्यालेन्ज त्यस्तै थियो, मलाई त्यो प्र्याक्टिस गर्ने हलको च्यालेन्ज पनि त्यस्तै थियो होइन। त्यति बेला दिपेनको त आफ्नै स्टुडियो पनि थियो त्यति बेला।
आफ्नो मेरो आफ्नै स्टुडियो थियो,
मेरो त्यति बेला धेरै उयो पनि भयो मलाई। अनि च्यालेन्ज त यहाँ छ, यो ठुलो ठाउँ पनि हो र यहाँ धेरै ट्यालेन्टेड मान्छेहरू जस्तै दिपेन जस्तो मान्छेसँग कम्पिटिसन गर्नु पाइरहेछ होइन।
अपर्च्युनिटिजहरू पनि छ। दिपेन जस्तो
अब त्यो भनेको त एउटा च्यालेन्ज पनि हो र अवसर पनि हो नि त यसलाई होइन। त्योको हिसाबले पनि एकदमै च्यालेन्जिङ छ नि यहाँनिर काठमाडौँमा।
प्रशान्त चाहिँ एज अ डान्सर होइन, एज अ डान्सर अनि स्टेज पर्फर्मर हुँदै, कोरियोग्राफर हुँदै, डिरेक्टर हुँदासम्मको यात्रालाई सम्झिनु पऱ्यो भने प्रशान्तले त्यसलाई कसरी डिस्क्राइब गर्छ?
यस्तो छ हौ, डिस्क्राइब गर्ने भन्दाखेरि पनि एज अ डान्सरको रूपमा त मैले पर्फर्मै गर्नु पाइनँ।
हो
के भयो त्यो भन्दाखेरि म बच्चामा नाच्थेँ एउटा क्लबहरूबाट देउसी भैलोबाट नाचेको खासमा। अनि जस्तो म एसएलसी भन्थेँ हाम्रो पालामा होइन, एसएलसी दिएको लगभग 2 महिनापछि मैले स्कुलमा डान्स सिकाउनु थालिसकेको थिएँ कि। किन भन्दाखेरि त्योभन्दा एसएलसी दिँदा दिँदा नै म एउटा राष्ट्रिय स्तरीय डान्स नेपाली फोक डान्स कम्पिटिसनमा फर्स्ट भएको थिएँ, जुन चाहिँ एकदम चर्चित भयो हाम्रो। अब यता नेपालभरि त नभयो होला, तर रेउका नेपालले गरेको थियो, अल ओभर नेपाल गरेकोमा त्यसमा फर्स्ट भयो म त्यति बेला नेपाली फोक डान्समा। अनि त्यो ब्याक जितेर काठमाडौँ यता पाल्पामा भएको थियो त्यो फाइनल। अनि धरान पुग्दाखेरिसम्म एउटा राम्रो चर्चा भइसकेको थियो र त्यसको माध्यमबाट म धेरै के अरे कन्ट्रिजहरू भिजिट पनि गर्नु मौका पाएँ र त्यो सँगसँगै स्कुलमा सिकाउने अवसर पाएँ। 16 वर्षतिर होला मैले एसएलसी दिएको होइन। अनि त्यो टाइममा म एज अ डान्सर, डान्स टिचरको रूपमा एपोइन्ट भएको थिएँ स्कुलमा र त्यो सँगसँगै मैले क्लबमा सिकाउन थालिसकेको थिएँ क्या। त्यो हुने बित्तिकै मैले डान्स गर्ने ठाउँै पाइनँ, एज अ टिचर भइदिएँ क्या म फर्स्टमै। सो एज अ पर्फर्मरको रूपमा धेरै कम काम गर्नु मौका पाइयो, एज अ कोरियोग्राफरको रूपमा धेरै लामो जर्नी भयो, एज अ डाइरेक्टरको रूपमा भर्खर सुरु गर्दैछु मैले होइन। यद्यपि इन्ट्रेस्ट त पहिलादेखि नै हो, यसलाई सबैलाई यसो मैले सेयर गर्नै पर्दाखेरि मलाई त भनौँ न एज अ कोरियोग्राफरको रूपमा धेरै राम्रो एक्सपिरियन्स छ। अब एज अ डान्स टिचर के अरे एज अ डाइरेक्टरको रूपमा एक्सपिरियन्स लिँदैछु।
रमाइलो चाहिँ केमा, कुनमा तिमीलाई एकदम काम गर्ने इन्ट्रेस्ट चाहिँ जस्तो च्यालेन्जिङ त डेफिनेटली डिरेक्टरमै होला होइन, डिरेक्सन गर्नुमै होला, तर तिमीलाई मजा चाहिँ केमा आउँथ्यो? एज अ डान्स सिकाउनुमा मजा आउँथ्यो कि एज अ कोरियोग्राफर होइन?
मलाई
जस्तो तिमीले दुईवटा मुभी बनायो, मलाई थाहा छ, एउटा ठुलो मान्छे अनि एउटा सारङ होइन, तिमीलाई एकदमै मजा चाहिँ केमा आउँथ्यो
सारा मलाई मजा त डाइरेक्सन नै हो। किन भन्दाखेरि एज अ कोरियोग्राफरको रूपमा पनि मैले जति बेला डान्स सिकाउँथेँ त्यति बेला नै मलाई भविष्यमा मलाई डाइरेक्टर बन्ने नै थियो त्यति बेला पनि। त्यो किनभने म धरानबाट जब निस्केर काठमाडौँ आएँ नि त्यति बेला पनि म डाइरेक्टरै बन्छु भनेर, डान्स राम्रो भएको हिसाबले म कोरियोग्राफर बन्ने। तर मलाई यदि जसले नजिकबाट चिनेको छ उसले यदि फ्ल्यासब्याकमा गएर हेऱ्यो भने मेरो डान्समा जहिले पनि डाइरेक्सन नै हुन्थ्यो क्या, किनभने मैले कन्सेप्ट हालेकै हुन्थेँ, थिम हालेकै हुन्थेँ। त्यो मेरो यो के अरे प्लानिङ थियो क्या, त्यो वेल प्लान्ड डाइरेक्टर रूपमा मलाई पछि जानु छ, फ्युचरमा मलाई डाइरेक्टरै बन्नु छ।
इन फ्युचर? म
अहिलेदेखि नै त्यसलाई मिहिनेत गर्नुपर्छ। र मिहिनेत कसरी गर्ने भन्दाखेरि मेरो अहिलेलाई स्पेसल म डान्स हो, प्रोफेसनली म डान्स टिचर हो, तर यसबाट पनि मैले प्र्याक्टिस गर्नुपर्छ भनेर मैले त्यसमा डाइरेक्सन मिलाउन थालेँ। र त्यो कन्सेप्टवाला डान्स त धेरै पछि आएको हो नि त, तर मैले जति बेला सुरु गरेँ मैले पहिलादेखि नै स्टोरी लेख्ने पहिला सुरुमा, अनि गीत छान्ने, अनि सिकाउने, त्यो भएको हिसाबले
तिमीले स्क्रिप्ट पनि आफै लेखेको मुभीको होइन, ठुलो मान्छे र यो दुइटै मुभीको स्क्रिप्ट आफ्नै हो भनेपछि तिमी चाहिँ स्क्रिप्ट राइटर पनि भयो यार, मल्टी ट्यालेन्ट यार।
हो एकदम एकदम स्क्रिप्ट पनि लेख्छु।
तिमी के के अब बाँकी के छ त गर्ने?
कुट कुट भएर अब
तिमी क्यामेरा के अरे
ट्यालेन्ट
ट्यालेन्ट कुट कुट के भएर आयो ट्यालेन्ट?
होइन। यस्तो छ, मलाई भन्ने त क्यामेरा भने क्यामेरा चलाउँछु, एडिट भने एडिट गर्छु भन्ने त मेरो प्लान नै थियो नि त। पहिलादेखि नै म डाइरेक्टर बन्छु भन्ने सोच भएको हिसाबले पनि जम्मै कुराको नलेज राख्नुपर्छ भन्ने हिसाबले नै सबै सिक्दै गएको हो। अनि त्यसलाई अध्ययन गर्दै, यद्यपि मलाई क्यामेराम्यान बन्नु छैन, मलाई एडिटर बन्नु छैन, तर पनि अहिले मैले कतिवटा म्युजिक भिडियो एडिट गरिरहेको हुन्छु, कतिवटा म्युजिक भिडियो आफै खिचिरहेको पनि हुन्छु कहिलेकाहीँ। अनि तर त्यो भनेको जस्ट मलाई पर्फेक्ट डाइरेक्टर चाहिँ बनिनु छ, त्यसको लागि हो।
त्यसको लागि चाहिँ डिरेक्सन पढ्नुपर्छ कि पर्दैन त नि?
यस्तो हो।
एउटा राम्रो डिरेक्टर भएर चाहिँ चिनिनुको लागि मार्केटमा होइन, अन्त तिमीले दुईवटा मुभी बनाइसकेका छौ, त्यहाँबाट पनि तिमीले धेरै कुरा सिकिसक्यौ होइन, अझ सिक्नै बाँकी छ, धेरै कुरा सिकि नै सक्यौ, के के कुरा चाहिँ अझ सिक्नु पर्ने रहेछ त?
हो, यस्तो हुन्छ, टेक्निकल टर्म्सहरू हुन्छ नि, जस्तै टेक्निकल टर्म्सहरू कुनै बेला डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ पढाएको छैन भने गाह्रो हुन्छ। तर फिल्डमा हामीले काम गरिसकेको मान्छेलाई भन्यो भने धेरै कुरा थाहा हुन्छ क्या। टेक्निकली त्यसलाई भन्ने के भन्ने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ, तर अराउनुको लागि यसलाई यसरी गर्ने, यसरी गर्ने, यो यस्तो हो भनेर बुझाउन चाहिँ फिस मजै सकिन्छ। त्यसै कारण एक्सपिरियन्स टक्स भन्छ नि, त्यो धेरै वर्ष पनि म्युजिक भिडियो पनि धेरै बनाइयो, सर्ट मुभी पनि मैले धेरै नै बनाएँ होइन। अनि भनौँ न यस धेरै यो काम गरेर नै यहाँसम्म आएको जस्तो लाग्छ। किन भन्दाखेरि मैले फर्स्ट मुभी गर्दै गर्दाखेरि त्यति बेला पनि मैले म्युजिक भिडियोहरू त काम गरिरहेको हो, तर त्यति बेला लेन्स सम्बन्धी नलेज थिएन, क्यामेरा सम्बन्धी नलेज थिएन मलाई होइन। त्यति बेला मलाई च्यालेन्ज लाग्यो कि ओहो मैले अझै धेरै अध्ययन गर्नुपर्ने छ। त्यसपछि 12 वर्ष भयो मैले, 12 अहिले त आज त 13 वर्षै भयो होला। त्यहाँदेखिको म ननस्टप छु, nonstop camera, editing, scripting, direction, dance त आफूसँग छँदैछ होइन। हरेक दिन सायद मेरो अहिले पनि मेरो डेस्कटपमा गएर मैले जब युट्युब खोल्छु त्यहाँनिर न्युजहरू त म हेर्छु नि, वर्ल्ड वाइड न्युज मलाई एकदमै अध्ययन गर्छु म, त्यो न्युजमा त म एकदमै अपडेट हुन्छु।
गरिरहेको छु।
त्यसपछि गएर आउने भनेको यो एडिटिङ सम्बन्धी, क्यामेरा सम्बन्धी, नयाँ ग्याजेट सम्बन्धी त्यही नै हो। बरु अहिले अलिक कम आउने भने डान्स सम्बन्धी नै हो, नत्र पहिला पहिला डान्स मात्रै आउँथ्यो, अहिले चाहिँ डान्स अलिक कमाएर एउटा आफ्नो ट्र्याक चेन्ज गरेर एउटा सेफ ल्यान्डिङको लागि भनेर मिहिनेत।
अब चाहिँ अपकमिङ मुभी के डान्सको आउँछ क्या हो त्यसो भए?
आउँदैन, डेफिनेटली आउँदैन डान्स, बच्चाको आउँदैन।
बच्चाकै अब अलिक अब अडल्टको
होइन बच्चाको पनि आउनु सक्छ, तर एउटा अहिलेलाई चाहिँ मैले एउटा कमेडी अहिले लेखिरहेको छु मैले।
स्क्रिप्टिङ भइरहेछ
अहिले चाहिँ अब ड्रामा आउँछ, कमेडी रोमान्टिक ड्रामा ल्याउन आँटेको छु। अब त्यो लाग्छ होला, तर त्यसको लागि धेरै टाइम अहिले नै चाहिँ भनिहाल्नु हतार हुन्छ होला, तर जस गर्दै गरेको काम चाहिँ भनेको।
है, on the way छ।
डान्सको गर्नको लागि त डान्सको लागि गर्नको लागि त अझै पनि नेपालमा धेरै च्यालेन्ज छ। एज अ डाइरेक्टरको रूपमा भन्नुपर्दा मैले म डान्स पनि गर्छु, म कोरियोग्राफर पनि हो र म फिल्म डाइरेक्सन पनि गर्ने भएको हिसाबले नेपालमा फिल्म बनाउनु डान्सबारे it's quite challenging.
तिमीले तिम्रो डान्सको लागि किन होला? किन डान्सर कम भएर हो कि त्यो डान्सको मुभीलाई मन पराउने मन नपराउने दर्शक धेरै भएर?
होइन, यस्तो छ, तिमीले भन्छौ भने म स्क्रिप्ट धेरै नै लेख्ने भएको हिसाबले पनि मसँग स्क्रिप्ट छ, फिल्म डान्स सम्बन्धी स्क्रिप्ट पनि छ मसँग, तर त्यो बनाउनको लागि धेरै च्यालेन्ज छ क्या। त्यो चाहिँ हामी कुनै इभेन्टमा गएर डान्स हेर्नु, अनि हामी रियालिटी सोमा डान्स हेर्नु, अनि फिल्मको हलमा डान्स हेर्नु, यो फरक फरक पाटो हो नि त। सो त्यो पाटोलाई भनौँ न, कोही मान्छेले देउसी भैलोमा डान्स हेर्ने, कोही मान्छेले स्टेजको प्रोग्राममा डान्स हेर्ने, कोही मान्छेले रियालिटी सोको डान्स हेर्ने, कोही मान्छेले फिल्म हलमा डान्स हेर्ने, यो बिल्कुलै सबै च्यालेन्ज अर्कै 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 टाइपको हो क्या। यो सबै च्यालेन्जलाई एक ठाउँमा ल्याएर थुपार्न एज अ मेकर्सको रूपमा मलाई चाहिँ अहिलेलाई अझै पनि मै आफै बनाउनु पर्ने अर्को 4-5 वर्ष चाहिँ म लिन्छु।
के के हिसाबले, बजेटिङको हिसाबले च्यालेन्जिङ छ कि होइन?
बजेटिङको लागि त होइन, बजेटिङको लागि त होइन, किन भन्दाखेरि यस्तो छ, किनभने डान्स होइन कथावस्तु पनि किन नभन्नु, कथावस्तु बनाउने मान्छे पनि प्रब्लमै छैन होइन।
कथावस्तु त्यस्तो भेट्दैन कि?
मेन के छ भन्दाखेरि डान्सको लागि च्यालेन्ज भनेको चाहिँ हामीसँग डान्स गर्ने मान्छे नै हामीलाई पहिला सुरुमा एउटा फिल्मको लागि भनिसकेपछि के पनि हामीलाई 150देखि 200जना मान्छे चाहिँ हामीसँग स्ट्यान्ड बाई हुनु पऱ्यो, किनभने सानो एउटा ग्रुप मात्रै लिएर डान्स बनाउँदा राम्रो देख्दै देख्दैन। त्यसले गर्दा 150-200जना मान्छेलाई हामीले राखेर त्यो माथि गएर उसलाई त्यो एक महिनाभित्र सुटिङ गरेर त्यो राम्रो त्यो आउटपुट नै आउँदैन। सो त्यस कारणले गर्दा 200जना मान्छेलाई केही नभए पनि 6 महिनासम्म हामीले राखेर उनीहरूलाई पहिला त्यो फिल्मको बारेमा बुझाएर, किनभने डान्सर नै ल्याउनु पर्ने त्यसको लागि, अनि उनीहरूलाई सिकाएर बकाइदा उनीहरूलाई 100% बनाइसकेपछि मात्रै सुटिङमा जानुपर्ने हुन्छ। किनभने हामीले 80-90% बनाएर सुटिङमा गयौँ भने त्यसको आउटपुट राम्रो आइदिएन रहेछ भने त त्यो त सरासर हामी त लसमा जान्छौँ नि त। सो त्यस कारणले गर्दा राम्रो बनाउनको लागि चाहिँ त्यस्तै मान्छे हामीसँग डान्सर्स नेपालमा राम्रो राम्रो डान्सर्स ल्यायौँ भने पनि कतिजना हुन्छ अहिलेलाई छानेर बोलायौँ भने पनि पर्फेक्ट हामीलाई यसको लागि चाहियो भन्यौँ भने पनि 40-50जना निकाल्न सकेला अरे। 200जना निकाल्नु भने त हामीलाई गाह्रो कुरा हुन्छ नि त, गाह्रो छ नि।
डान्सर छन् नेपालमा है?
किनभने कतिजनाले त अब राम्रो डान्सर्सहरूले छोडेर क्यामेराम्यान भइसक्यो होइन त।
यो चाहिँ किन होला यार? त्यही त मैले पनि नबुझेको। अब डान्स, यो डान्स फिल्डमा तिम्रो फ्युचर नदेखेर हो कि होइन? रिसेन्टलीको कुरा भन्छु, एउटा भाइ मेरोमा आयो अघि है, पोखराको भाइ एउटा आयो। अनि मैले उसलाई सोधेँ के छ भाइ भनेको, ठिक छ सर, अब के गर्दैछु भनेको, अब विदेश जान्ला भन्यो कि। अनि किन विदेश जान्ला, तिमी त राम्रो नाच्छौ भनेको। अब मैले मेरो लागि डान्स गर्नु थियो, मेरो इच्छा पुरा गरेँ, अब बाउआमाको इच्छा पुरा गर्न विदेश जान्ला भनेर भन्यो कि होइन। मैले भन्न खोजेको चाहिँ यो डान्स फिल्डमा यो मलाई पनि लाग्छ यति धेरै राम्रो इन्कम पनि छ जस्तो लाग्छ। के कारणले चाहिँ यो डान्स मान्छेले आफ्नो पेसालाई चेन्ज गर्ने कारण डान्स गर्दा गर्दै क्यामेरा बन्नु पनि किन?
होइन यस्तो हो, होइन यस्तो हो, होइन यस्तो हो क्या, तिमीलाई यस्तो पनि भएको क्या। कस्तो भन्दाखेरि हामीसँग क्यामेराम्यान एकजना नेम हुन्छ शुभम भुजेल, ऊ पनि डान्स गर्दा गर्दा क्यामेराम्यान भइरहेछ।
ए अँ
यद्यपि यो पेसामा धेरै पैसा कमाइरहेछ है, कहिलेकाहीँ मलाई माग्छ र म त कि जिस्काएको पार्ट अफ जोक।
चेन्ज चेन्ज गर्नु मन लाग्छ तिमीलाई पनि?
तर यस्तो छ क्या दिपेन, जस्तै मैले भने त म त अहिलेलाई मेरो फिल्मले गर्दाखेरि म गाउँदेखि लिएर सहरदेखि लिएर अहिले पूर्वाञ्चल टुरमा छु होइन, अनि त्यहाँनिर म डान्स टिचरहरू भेट्छु नि त म्याक्सिमम्, उनीहरूले पनि हेल्प गरिरहेको हुन्छ मलाई। अनि हेर्दै जाँदाखेरि दिपेन साई ठकुरी एउटा नेसनल स्तरमा गऱ्यो, मैले गरेँ होइन, धेरै मान्छेहरू छ जुन चाहिँ नेसनल वाइज काम गर्ने मान्छे, उसको इन्कम पनि राम्रै छ होइन। तर डान्सर्सहरू, राम्रो डान्सर्सहरूले यहीँ काठमाडौँमा पनि जबलेस भएर बसिरहेको पनि छ क्या। उसले इन्स्टिट्युटमा मात्रै काम गर्नुपर्ने हुन्छ, इन्स्टिट्युटमा पनि भने जस्तो उसले ठाउँ नपाएको होला होइन, कोही इभेन्टको भरमा मात्रै बाँचिरहेको हुनुहुन्छ। हो त्यस्तो हुँदाखेरि चाहिँ गाह्रो हुने भयो। सबैजनाले राम्रो मान्छेले कामै पाएको छ भन्ने छैन कि। त्यस कारणले गर्दाखेरि बरु यस्तो पनि छ कि जो ट्यालेन्टको हिसाबले लेस ट्यालेन्ट होला, तर उसको मार्केटिङ आफूलाई गर्नु सक्ने क्षमता भएको हिसाबले पनि उसले बरु राम्रो इन्कम सोर्स गरेको मैले देख्छु नि काठमाडौँमा पनि क्या।
छैन छैन, त्यो छैन।
यद्यपि राम्रो डान्सर्सले पाएको छैन, तर ठिक्कको डान्सर्स छ उनीहरूले, तर उसको कम्युनिकेसन स्किल राम्रो छ, उसले आफूलाई मार्केटिङ गर्नु सक्ने मान्छेले राम्रो कमाइरहे पनि रहेछ। तर त्यसको लागि उसले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ होइन, अनि कतिको झुक्नु सक्छ भन्ने कुरा पनि फरक पर्छ। अनि त्यो भएकोले गर्दा त्यहाँ फ्रस्ट्रेसन आउँछ कि हाम्रो डान्सर्समा चाहिँ कस्तो छ भन्दाखेरि एउटा अहमता हुन्छ होइन, अनि झुकेर जानु नसक्ने, मैमा पनि छ त्यो कुरा। अनि त्यो हुँदाखेरि चाहिँ उसको त्यो इन्कम सोर्स अलिक कम हुने, त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यो फ्रस्ट्रेसन हुन्छ अनि छोडेर जानुपर्ने अवस्था हुन्छ। तर यो हाम्रो नेपालमा राम्रो डान्सर्स, राम्रो डान्स टिचर्स, राम्रो कोरियोग्राफरको हाई डिमान्ड छ नि नेपालमा। अहिले पनि फिल्म लाइनमा हेरौँ न, अहिलेलाई फिल्म लाइनमा को चाहिँ राम्रो कोरियोग्राफर भन्यो भने 3 जना 4 जनाको नाम बाहेक आउँदै आउँदैन।
हातमा गनेर छ यार है।
यो जना यो छ यो छ भन्छ, बाँकी रहेको अरूको नामै छैन।
ए अँ
किन भन्दाखेरि कम भएर हो नि त, धेरै भएर छैन होइन, त्यस्तो छ नि त। अब त्यसलाई गर्नको लागि चाहिँ आफूलेमा धैर्यता, मेहनत अनि अलिकति आफूलाई मार्केटिङ गर्न सक्नु पऱ्यो। त्यो स्किल भयो भने अझै मभन्दा मार्केटिङको हिसाबले त तिमी पर्फेक्ट छौ।
है। डान्समा त्यही त यार, डान्सरहरूको एउटा प्रब्लम के भयो भने मैले देखेको चाहिँ राम्रो डान्स गर्ने होइन, अनि तिमीले भने जस्तै घमण्ड आइहाल्दो रहेछ। घमण्ड त अब म राम्रो डान्स गर्ने भएपछि म जस्तो कोही छैन भन्ने खालको घमण्ड हुँदो रहेछ।
हो,
अनि उसले अर्को कुरा नसुन्ने क्या, राम्रो डान्स गर्नु।
तिमीलाई थाहा छ किन हुन्छ त्यस्तो?
अँ अँ
किन भन्दाखेरि अरू पेसा राम्रो टिचर भएर मानिलियो होइन, उसलाई तपाईँले राम्रो पढाउनुहुन्छ, तपाईँ कति राम्रो पढाउनु भएको भनेर प्रशंसा गर्ने मान्छे धेरै कम हुन्छ क्या होइन।
अँ
अब राम्रो पसलमा गयो भने पनि तपाईँको पसल कति राम्रो, तपाईँले कति राम्रो बोल्नु भएको भन्ने मान्छे कम हुन्छ।
हो भन्ने मान्छे कम हुन्छ।
डान्समा चाहिँ के हुन्छ भन्दाखेरि उसले स्टेजमा पर्फर्म गर्छ, केही नभए पनि उसलाई त्यहाँनिर के अरे 100 जनाले हेऱ्यो भने 30 जनाले आएर त ताली मारेर तपाईँ खतरा राम्रो भनिसकेको हुन्छ।
That's true. कस्तो राम्रो।
त्यति भन्ने बित्तिकै त उयो भइहाल्यो कि, किनभने हाम्रो यो फिल्ड भनेको इन्टरटेनमेन्ट फिल्ड हो, ग्ल्यामर फिल्ड हो होइन। सो छिट्टो मान्छेलाई प्रभावित पार्छ नि त।
अँ,
अनि त्यो प्रभावित उसले पारेको हुन्छ, अनि उसलाई उसको इन्फ्लुएन्सले ऊ
अब म जस्तो कोही छैन, बस I'm the one.
कोही छैन। त्यो हुन त टाइममा हामी पनि त्यो होला। र एउटा कुरा भनेको त्यो चाहिँ एजले पनि म्याटर गर्छ जस्तो लाग्छ क्या। किनभने नयाँ नयाँ आउँदै गरेको हुन्छ, यङ जेनेरेसन हुन्छ, अनि उसले राम्रो पनि गर्छ पक्कै पनि, उसको एनर्जी लेभल पनि हाई हुन्छ होइन, उसकोमा धेरै ड्रिम्सहरू हुन्छ नि त। त्यो भएको हिसाबले उसकोमा त्यो आउँछ क्या, त्यो एटिट्युड आउँछ नै पक्कै पनि। तर जब यो लाइनलाई बुझ्दै जान्छ र यो लाइनमा ऊ टिक्नु सक्यो भने भोलिको दिनमा, पहिला दिपेन र मेरो पनि सायद हुन्थ्यो नि, हामी दुईजना भेट्ने बित्तिकै डिस्कस पर्थ्यो होइन।
कति हुन्थ्यो नि क्लास। हो नि यार।
तर अहिलेलाई के छ भन्दाखेरि तिमी पनि यो लाइनमा टिकेर कति वर्ष भइसक्यो, म पनि कति भइसकेँ, अब हामी बिचमा त्यस्तो कहिले पनि हुँदैन नि।
बुझ्दै आयो नि त हामीले।
तिमीलाई म बुझ्छु, मलाई तिमीले बुझ्छौ होइन, एकअर्का सपोर्ट गर्नुपर्ने हुन्छ होइन। यसरी जाने चाहिँ मान्छे चाहिँ नि त्यो लङ रेसको घोडा हुन्छ नि, त्यस्तो चाहिँ बनिनु सक्यो भने फेरि सबैलाई बुझ्दै जान्छ क्या। तर जसले फेरि त्यसमै अल्मलियो, अहमतामा एटिट्युडमा अल्मलियो भने ऊ चाहिँ बिस्तारै बिस्तारै हट्दै हट्दै जान्छ, त्यस्तो नै हुन्छ। मेन कुरा चाहिँ
भनेपछि एउटा राम्रो डान्सर बन्नलाई त सबभन्दा पहिलो कुरो त उसमा घमण्ड हुनु भएन होइन, अनि उसले आफ्नो जुन फिल्डमा लागेको छ त्यसलाई निरन्तरता दिनु पऱ्यो।
मैले अघि भर्खर के कहिले हेरेको थिएँ, विल्सन विक्रम राईको एउटा इन्टरभ्यूको त्यो एउटा सानो क्लिप्स हेरेको थिएँ कि कस्तो राम्रो भनेछ क्या त्यहाँनिर विल्सन विक्रम राईले। जस्तै हामी अब डान्सर्स भयौँ, अब कलाकार भयौँ होइन, जे भए पनि भनौँ न एटिट्युड भयो हाम्रो डान्सर्समा क्या। तर के छ भन्दाखेरि हामी सबैको लागि राम्रो हुन सक्दैनौँ भने क्या, कसै न कसैको लागि नराम्रो पनि हुनसक्छौँ भने क्या। तर जसको लागि हामी राम्रो हुन्छौँ नि, त्यसको लागि सधैँभरि राम्रो मात्रै भइदिइराख्यौँ भने पनि त्यति मान्छेको सपोर्टले पनि हामी धेरै माथि पुग्छौँ अरे क्या।
धेरै माथि पुग्छ।
तर हामीमा के हुन्छ भन्दाखेरि तिमीसँग राम्रो छु, भोलिको दिन फेरि तिमीसँग नराम्रो हुन्छु, फेरि उसँग राम्रो छु, भोलि उसँग नराम्रो भयो भने चाहिँ त्यो मान्छे टिकेन। तर एटलिस्ट सबैको लागि राम्रो बन्नु सकेन रहेछ भने नि तिमी जसको लागि राम्रो छौ त्यसको लागि चाहिँ सधैँभरि राम्रो बनिदिइराख्यो भने पनि त्यो मान्छेको सपोर्टले नै तिमी अगाडि बढ्छौ अरे भन्ने चाहिँ सुनेको थिएँ कि कति राम्रो लागेको थियो मलाई त्यो कुरा।
हो,
अनि त्यो चाहिँ हो जस्तो लाग्छ। डान्सको रूपमा पनि भनौँ न त्यो एटिट्युड त हुन्छै हुन्छ नयाँ आउनेमा होइन, तर त्यो एटिट्युड पनि नराम्रो त होइन, राम्रै हो त्यो पनि। तर त्यो राम्रो मान्ने आफ्नो सर्कललाई चाहिँ जहिले उसले सँगै राखिराख्नु चाहिँ पऱ्यो क्या, जरुरी छ नि।
जरुरी छ।
अनि त्यो चाहिँ हुनु पऱ्यो क्या।
हो,
तिम्रो र हाम्रो भन त ल जतिसुकै डिबेट भए पनि हाम्रो सम्बन्ध त कहिले नराम्रो भएन नि।
भएन भएन।
हामी जहिले पनि किन भन्दाखेरि डिबेट हुन्थ्यो तर तिम्रो रेस्पेक्ट यहाँ हुन्थ्यो, मेरो रेस्पेक्ट तिमीले गर्थ्यौ।
हो, एक्ज्याक्टली।
अनि त्यो भनिसकेपछि तिम्रो लागि म, मेरो लागि तिमी भनिसकेपछि हामी सधैँभरि सपोर्ट भइराख्यो, अगाडि बढिराख्यौँ नि त।
आजको दिनसम्म हामी सँगै छौँ त।
त्यस्तो हुन्छ नि।
प्रशान्तले त अब यत्रो वर्ष डान्स गर्यो, अब भन्दैन मुभी पनि बनाइसक्यो होइन। तिमीलाई कहिलेकाहीँ चाहिँ यो कुन फिल्डमा आएछु, यो मुभी यो डान्स फिल्डमा नआएर चाहिँ बरु अरू फिल्डमा गयो भए चाहिँ बरु राम्रो हुन्थ्यो कि भन्ने नि सोच आयो कहिले?
त्यस्तो चाहिँ मलाई आएन। त्यस्तो चाहिँ मलाई यो मलाई अझै पनि लाग्छ यही फिल्डको लागि जन्मेको जस्तो लाग्छ मलाई चाहिँ। मलाई योभन्दा अर्को विकल्प चाहिँ आउँदैन। तर कहिलेकाहीँ के चाहिँ लाग्छ भन्दाखेरि म यो फिल्डमा भएकोले गर्दाखेरि चाहिँ आफूलाई मार्केटिङ गर्न सकिनँ, किनभने यो फिल्डमा म माया गर्छु नि त धेरै नै। सो म यो फिल्डलाई तोडमोड गरेर मार्केट गर्नु सक्दिनँ। तर यदि म व्यापारी भएको भए, जस्तो कपडा व्यापारी, जे ज्याकेटकै व्यापारी भएको भए सायद मेरो बोल्ने वाक शक्ति भनौँ न राम्रो छ, यो चाहिँ म चारवटा बेच्थेँ होला भन्ने लाग्छ क्या। तर म अहिले जुन पेसामा छु त्यसलाई म एकदमै पूजा गर्ने भएको हिसाबले त्यसलाई व्यापारको रूपमा गर्न चाहिँ मलाई गाह्रो भयो। तर यदि मलाई भने त मैले भने त ज्याकेटको रूपमा मैले बेच्नु परेको भए सायद त्यो टाइममा त्यो ठाउँमा चाहिँ म चाहिँ धेरै एक्सपर्ट छु जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर त्यहाँतिर गइनँ म।
तर यो यहाँ त्यही त कलाकारहरूको एउटा कस्तो हुँदो रहेछ भने हामी कलाकार, हामी डान्सर चाहिँ राम्रो पक्ष भनौँ या नराम्रो पक्ष भनौँ होइन, हामी चाहिँ अब कसैले काहीँ बोलाइदियो नाचिदेऊ न भन्दा नाचिदिने होइन, वाह तिमी त कस्तो राम्रो नाचेको, कस्तो राम्रो डान्स, ताली बजाइदियो हामी दङ्ग पर्छौँ होइन।
हो
अब हामीले चाहेको पनि त्यही नै हो, इज्जत हो होइन।
हो
त्यसले गर्दा नै हामी माथि नउठे जस्तो लाग्छ कि धेरै कलाकारलाई बाँच्न गाह्रो भएको। अब जहाँ पनि जाने फ्रीमा नाचिदिने, अनि फेरि हामीलाई धेरैले के गर्छ भने युज पनि गर्छ कि।
होइन, अब यस्तो पनि छ हौ दिपेन। हो
मैले यो वर्ड किन युज गरेँ भने धेरै जस्तो प्रोग्रामहरूमा तिमी गर न, तिमीलाई म अर्को टाइम चान्स दिन्छु नि, योपालि आइदेऊ न भन्यो, अलिअलि ललाइ फलाइ गऱ्यो, नाचिदिन्छन्, बिचरा डान्सरहरू गएर नाचिदिन्छन्, मासु भात खायो, दङ्ग पऱ्यो, नेक्स्ट टाइमदेखि फेरि अब पैसा त चाहियो, सधैँभरि फ्रीमा डान्स त गर्न सकिँदैन।
हो। यसमा चाहिँ दुईवटा कुरा आउँछ जस्तो लाग्छ क्या मलाई यस्तोमा चाहिँ। जस्तै फर्स्ट कुरा भनेको चाहिँ जो आयोजक छ मान्छे, ऊ त्यो आयोजक मान्छेहरूले, किनभने डान्स भनेको त नबुझ्ने मान्छेलाई त तिमी नाचे पनि डान्स हो, म नाचे पनि डान्स हो, ऊ नाचे पनि डान्स हो, डान्सै डान्स हो नि त।
सबैलाई
जो नाचे पनि, बाँदर नाचे पनि डान्सै हो, मान्छे नाचे पनि डान्सै हो।
हो,
भनौँ न यहाँ चोकमा अहिले गएर तिमीलाई एउटा बाँदरलाई डम्बुर बजाएर नचाइदियो भने त्यहाँ भिड हुन्छ, हामी गएर त्यहाँ छेउमा नाच्छौँ त्यहाँ पनि भिडै हुन्छ क्या।
हुन्छ हुन्छ, भिड हुन्छ,
तर त्यो भिडमा डान्स बुझ्ने मान्छे कति छ भनेर सोच्यो भने त्यो भिडमा 2% हुन्छ क्या नेपालको जनताले डान्स। ओके, यो चाहिँ पक्का यसले डान्स बुझेर नाचेको भनेर मूल्याङ्कन गर्ने मान्छे एकदमै कम हुन्छ क्या।
कम हुन्छ।
त्यसमाथि आयोजक पनि त्यस्तै पर्छ क्या। सो त्यो भएकोले गर्दाखेरि उसले तिमीलाई मूल्याङ्कन नै गर्न सक्दैन, उसलाई मूल्याङ्कन नै गर्न सक्दैन। तिमीले पैसा डिमान्ड गर्छ, उसले डिमान्ड गर्दैनौ, उसलाई त एउटै लाग्छ नि त। त्यो भएकोले गर्दाखेरि उसलाई अपर्च्युनिटी दिने भयो कि यसले कममा गर्छ उसलाई गर भनेर गर्ने भयो। त्यो भनेको चाहिँ ल्याक अफ नलेज पनि भइहाल्यो, अथवा त्यो डान्सलाई नबुझेको। अनि अर्को कुरा भनेको दुइटामा एउटा त यो भइहाल्यो, अर्को भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो नयाँ आउने जेनेरेसन हुन्छ नि, जस्तै म नाचेँ, म 16 वर्ष हुँदाखेरि फ्रीमा स्टेजमा नाचेँ, 17 वर्ष हुँदा फ्रीमा नाचेँ, 18 हुँदा नाचेँ। अब 18देखि त मलाई त पैसा चाहियो, अब 19देखि म पैसा लिन थालेँ, ठ्याक्क त्यतिन्जेलसम्म 16 वर्षको अर्को नाच्ने आइसकेको हुन्छ, अर्को फ्रीमा आइसकेको हुन्छ, अनि त्यसले नाचिदिन्छ क्या।
पैसा चाहियो, अर्को फ्रीमा आइसक्यो हुन्छ।
अनि त्यो भएकोले गर्दा पनि हो। हुन त अब भोलिको दिनमा यो स्थिति रहिरहला भन्न पनि सकिँदैन र यस्तै नहोला भन्नु पनि सकिँदैन, आइरहेको छ गइरहेको छ। तर बाँकी रहेको भनेको जब 18 वर्षपछि माथि जो प्रोफेसनल्ली जान्छ त्यसको युनिटी चाहिँ एकडिक भयो भने त्यस्तोलाई बिस्तारै विस्थापित गर्न सकिन्छ। तर हामी सबैजना फेरि भनौँ त डान्सर्सहरू त हो नि, कहिले एक ढिक हुन सक्दैनौँ।
त्यही त, नेपालमा डान्सरहरू चाहिँ एक ठाउँमा उभिन नसक्नुको कारण होइन, यो डान्सरमै धेरै यस्तो विवाद आउनु कारण चाहिँ के हो?
एउटा कुरा थाहा छ, सबैभन्दा डेन्जर, फर्स्ट डेन्जर भनेको त हामी त्यो भर्खर भर्खर यङ जेनेरेसनमा आउने एटिट्युडको प्रब्लम भयो होइन। र जब मैले भने त हामी जब एउटा प्रोफेसनली लिन्छौँ, एउटा लङ रेसको घोडा भएर हामी अगाडि बढ्छौँ नि, र त्यो घोडा जब एक्सपिरियन्स भएपछि आउने एटिट्युड चाहिँ सबैभन्दा डेन्जर एटिट्युड हो क्या।
हो?
अनि त्यो एटिट्युडले गर्दाखेरि नै युनाइट हुन नसकेको हामी हो कि। किन भन्दाखेरि अब भनौँ न, अब यो एजमा आएर अनि तिम्रो आफ्नो एटिट्युड म आफ्नो एटिट्युड भयो भने त तिम्रो म कहिले एक हुन सक्दैनौ नि त। तिम्रो म त यति बेला तिमी पनि एउटा कम्युनिटीको, पनि एउटा कम्युनिटीको, हामी त एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ नि त।
पर्ने हो।
तर तिमीलाई तिम्रो आफ्नो घमण्ड छ, मलाई आफ्नो मेरो घमण्ड छ, तिम्रो आफ्नो दुनो तिमीलाई सजाउनु छ, मलाई आफ्नो मेरो दुनो सजाउनु छ भन्यो भने त भोलि त कुरै नमिल्ने भयो नि। मेन कुरा भएकै त्यो हो क्या। यसमा राजनीति हुने, आफू अगाडि बढ्ने एउटा अवसरवादीहरूले चाहिँ खासमा रोकेको चाहिँ त्यो हो। तर जसमा मनमा चाहिँ पाप छैन, जो चाहिँ यो फिल्डलाई साँच्चै नै माया गर्छ, ऊ युनाइट हुनु लागि जहिले सदैव रेडी हुन्छ क्या।
प्रशान्तलाई राजनीति कतिको मनपर्छ? राजनीति कतिको मनपर्छ?
राजनीति गर्न मन लाग्दैन, राजनीति बुझ्न चाहिँ मनपर्छ।
मनपर्छ है। अहिले देशको सिनारियो हेर्ने हो भने देशको अवस्था त नाजुक नै छ भनौँ न।
म धेरै बुझ्छु, बुझ्छु। मैले तिमीलाई भने नि, म दिनमा 2 घन्टादेखि 3 घन्टा चाहिँ वर्ल्ड न्युज सुनेर बस्छु।
हो
म एभ्री डेको रुटिनै मेरो त्यो हो। म 2 घन्टा अथवा म्याक्सिमम् गयो भने 3 घन्टासम्म चाहिँ मलाई न्युज सुन्नैपर्छ। मलाई दक्षिण एसियामा के भयो, पूर्वी एसियामा के भयो, उता युक्रेनमा के भएछ, नेपालको स्थिति के छ, मलाई एकदमै एकदमै चासोको विषय मलाई वर्ल्ड न्युजमाको बारेमा।
के छ,
त्यो भएको हिसाबले पनि मलाई राजनीति गर्न चाहिँ सायद अब भोलिको दिनमा के हुन्छ थाहा छैन है, फेरि भोलिको दिनमा अब भोलिको दिनमा त्यस्तै भयो भने गर्नुपर्ने पनि होला होइन।
जे पनि हुनसक्छ
तर त्यो भन्दै गर्दा अहिलेको लागि चाहिँ राजनीति गर्नु चाहिँ छैन, तर राजनीति बुझ्नु चाहिँ जरुरी छ। हरेक नेपालीले राजनीति बुझ्नु जरुरी छ। राजनीति सबै नेपालीले राजनीति बुझ्यो भने केही गर्नु पर्दैन, जो नेता आए पनि देश बन्छ।
है।
हरेकले राजनीति चाहिँ बुझ्नु पऱ्यो क्या।
किनभने जोड्यो भने यो राजनीतिको अस्थिरताले गर्दा पनि यो हामी जस्तो डान्सरलाई होइन काहीँ न काहीँ असर गरेको छ नि त, छैन र?
होइन, यस्तो पनि छ नि।
पहिला पहिला इभेन्ट हुन्थ्यो, इभेन्ट हुँदैन अहिले, डान्स इभेन्ट कम भइरहेछ होइन।
हो हो,
अनि एक त राज्यले त्यो खालको उसले के भन्छ नीति पनि ल्याउन सकेको छ नि डान्सरको लागि राम्रो।
नीति।
एउटा जस्तो नाच गर्छ, नाच गरेमा नि अब खासै अब हामी जस्तो सानोतिनो स्कुलले गएर डान्स प्रोग्राम गर्न पनि गाह्रो छ, भाउ बढाएर ठुलो ठुलो भइसक्यो होइन, त्यस्तो छ।
हो हो,
अनि अब हाम्रो कल्चर, अब कल्चर त ठुलो हो नि त होइन, देशको कला संस्कृति नै ठुलो हो नि त।
हो हो,
अब कल्चरको विकृति आएको आइ छ होइन, त्यसलाई रेगुलेट गर्न सकेको छैन। अब तिमीले सोसियल मिडियामा गएर टिकटकमा गएर हेऱ्यौ भने कुनै एउटा झ्याउरे गीतमा चाहिँ हिपहप हानिदिरहेको हुन्छ हो, पुरै गुन्यो चोलो अनि शिरबन्दी लाएर चाहिँ पुरै हिपहप स्टेप गरिदिरहेको हुन्छ। त्यसले चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने त्यो चिजले गर्दा चाहिँ अपकमिङ जेनेरेसनले त्यो हेर्दाखेरि चाहिँ ए यो गीतमा त यस्तै डान्स हुन्छ हुने रहेछ भन्ने सोच आउँछ नि त, आउँदैन र?
होइन, त्यो चाहिँ म त्यसरी लिँदिनँ। त्यसलाई चाहिँ कस्तो लेख्छु भने एउटा इनोभेटिभ हुनु पनि पऱ्यो नि त। हामी कस्तो छ भन्दाखेरि फेरि म पनि कल्चरलाई एकदम माया गर्ने, मैले भने त अघि नै के अरे हाम्रो कल्चरलाई प्रिजर्भ गर्नुपर्छ। म अघि नेपाली लोकनृत्य प्रतियोगिता म जितेर आएको मान्छे होइन। त्यो भएकोले गर्दा लोककला संस्कृति रीतिरिवाजलाई सदैव जगेर्ना गरौँ भन्ने नारा लिएर हामीले एउटा सांस्कृतिक समूहमा पनि देखेँ पहिला मेरो।
ए
त्यो भएको हिसाबले पनि रीतिरिवाजलाई मान्नै पर्छ, जगेर्ना गर्नैपर्छ भन्ने पक्षमा छु। र कोही नयाँ आउने जेनेरेसनले नयाँ तरिका त्यसलाई भनौँ न हाम्रो संस्कृतिलाई प्रिजर्भ गर्ने जिम्मा सबैको हो, तर कुनै कुनैले त्यसलाई अलिकति नयाँ ढङ्गले प्रेजेन्ट गर्छु भन्दाखेरि उसलाई एप्रिसिएट पनि गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो के अरे त्यो लोपै हुने गरी त गर्नु भएन, तर के छ भनेदेखि उसले नयाँ ढङ्गका तरिकाले उसले प्रेजेन्ट गर्छ भने उसलाई एप्रिसिएट पनि गर्नुपर्छ। किनभने म पनि त्यो एजमा थिएँ नि, जुन एजमा मैले नयाँ कुरा क्रिएट गर्नुपर्छ, नयाँ कुरा ल्याउनुपर्छ भन्ने कुराहरू थियो नि त। त्यो भएको हिसाबले म आफै पनि क्रिएटिभ पर्सन भएको हिसाबले क्रिएसनलाई चाहिँ म एप्रिसिएट गर्छु, सपोर्ट गर्छु। तर त्यो सँगसँगै फेरि म हाम्रो लोककला संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म एकदमै। जति नै यो मोडर्न डान्सेस भए पनि, जति नै म एउटा एजमा आएर वेस्टर्न डान्सलाई फलो गर्ने मान्छे भए पनि एन्ड अफ the day सबैजनाले नेपाली लोकनृत्य मन पराउने हो, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। अहिलेको नयाँ जेनेरेसनमा होला कोही हिपहप गर्दै गरेको होला, कोहीले जे गरे पनि भोलिको दिनमा एन्ड अफ the day उसले पनि नेपाली लोककला संस्कृतिलाई नै सपोर्ट गर्छ, म पनि गर्छु।
तर आफ्नो
पाइयो नयाँ नयाँ कुरा, क्रिएटिभिटी राख्नु पाइयो मेरो भ्यूमा चाहिँ।
पाइयो, जे होस् ठिक छ होइन, क्रिएटिभिटी राख्न पाइयो होइन त प्रशान्तको भ्यूमा। ओके ठिक छ, आफ्नो सोच हो, आफ्नो पोइन्ट अफ भ्यू राख्न पाइन्छ। अब प्रशान्तलाई यो डान्स फिल्ड परिवारबाट कतिको सपोर्ट थियो प्रशान्तलाई?
परिवारबाट त फुल सपोर्ट। मेरो दिदी पनि डान्स टिचर हुनुहुन्थ्यो, अनि त्यो भएकोले गर्दाखेरि उहाँको सपोर्टले गर्दा नै म यहाँसम्म, मेरो दिदीको नाम पनि भनिदिन्छ, पण्डिता तामाङ मेरो दिदी पनि।
ए
अनि उहाँले पनि पूर्वतिर हुँदा धेरै जज गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, उतै हुनुहुन्छ, धर्म हुनुहुन्छ।
उतै हुनुहुन्छ धरानमै?
अनि उहाँको सपोर्टले गर्दा आएको हो। एकदम फ्यामिलीबाट त मलाई फुल सपोर्ट हो। र मलाई कस्तो लाग्छ भन्दाखेरि कहिलेकाहीँ रिग्रेट पनि के चाहिँ फिल हुन्छ भन्दाखेरि मैले अहिलेको डेटसम्म, आज यहाँ बसिन्जेलसम्म पनि मैले मेरो लागि काम गरेँ क्या, मैले परिवारको लागि कामै गर्नु पाइनँ क्या।
मैले किन भन्छु भने मलाई इन्ट्रेस्ट लागेको फिल्ड हो नि त डान्स डाइरेक्सन। अनि सायद मैले कति दिएको छु परिवारलाई मलाई थाहा छैन होइन, तर मैले इन्ट्रेस्ट लागेको मलाई भनौँ न मैले चार बच्चा सम्बन्धी फिल्म बनाएँ, अलिक क्रिएटिभ यो कथाहरू बनाउँछु म होइन। त्यो भएको हिसाबले के अरे सोसाइटीको लागि मैले कन्ट्रिब्युट गरेँ होला होइन, आफ्नो ठाउँमा छ, कसले एक्सेप्ट गर्ला कसले नगर्ला, तर फ्यामिलीको लागि भनेर नै मैले चाहिँ त्यस्तो गरेको छु जस्तो लाग्दैन मलाई। तर कहिलेकाहीँ जाँदा फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ ओहो मैले भने त अघि तिमीले भन्यो नि त्यो बाहेक अर्को विकल्प केही सोच्यो भन्यो भने नि सायद त्यो सोचेको भए मैले फ्यामिलीको लागि गर्नु पर्थ्यो होला होइन। तर मैले यो चाहिँ आफ्नो लागि गरिरहेको छु होइन, अनि त्यस्तो भइरहेको छ कि मलाई त्यस्तो लाग्छ।
प्रशान्तको लागि डान्स भनेको चाहिँ के हो नि?
मेरो लागि डान्स भनेको कस्तो, डान्सको हिसाबले भने हो कि अथवा लाइफको लागि?
तिम्रो लागि डान्सले एउटा एज अ डान्सर होइन, एज अ डान्सर प्रशान्तलाई परिभाषा मान्छेले विभिन्न खालको दिन्छ नि, तर प्रशान्तलाई चाहिँ डान्स भन्ने बित्तिकै प्रशान्तले के कुरा उस गर्छ?
मलाई त डान्स भनेको एउटा एकदम परिभाषा मलाई त्यस्तो लाग्छ। मलाई त कस्तो लाग्छ भने हुन त एज अ डान्सरको रूपमा, कलाकारको रूपमा आफ्नो व्याख्या हुनु जरुरी छ क्या। किन भन्दाखेरि आफ्नो व्याख्या भएन रहेछ भने उसले डान्सलाई नजिकबाट बुझेकै हुँदैन क्या, चिनेकै हुँदैन क्या। त्यसैले गर्दाखेरि डान्सलाई भनेन नि यो म्युजिकको, यसको लयको, यसको टाइमिङको, यसको मिक्स गर्नु भनेर भन्छ नि त। त्यो भनेको त जसले पनि भन्ने कुरा हो क्या यो त होइन। A for apple B for ball त जसले पनि भन्ने कुरा हो। आफ्नो परिभाषा दिँदो गर्छ। मलाई डान्स भनेको कन्ट्रोल जस्तो लाग्छ क्या। कन्ट्रोल यो मानेमा हो कि तिमीले म्युजिकसँग आफूलाई ढाल्न सक्नु पऱ्यो, तिम्रो दिमागको कन्ट्रोल हो त्यो होइन। त्यो तिमीलाई दिएको स्टेप्सलाई तिम्रो कसरी त्यसलाई टाइमिङमा मिलाउँछौ, तिम्रो कसरी मुभ गर्छौ, त्यो तिम्रो जिउको कन्ट्रोल हो, त्यो तिम्रो दिमागको कन्ट्रोल हो, बडीको कन्ट्रोल हो। सबैलाई चाहिँ तिम्रो भनौँ न सोललाई पनि कन्ट्रोल गर्न कसैले डान्सले रुवाउँछ नि त, डान्सले रुवाउने भनेको पनि तपाईँको सोल टु सोल कन्ट्रोल भयो क्या त्यो पनि। सो त्यो सबै भनेको हामीले पुरा आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु, आफूले आफूलाई प्रेजेन्टमा धेरै पनि होइन थोरै पनि होइन, ठिक्कको प्रेजेन्ट गरेर आफूले त्यहाँनिर एक्सप्लोर गर्नु, त्यो कन्ट्रोल जस्तो लाग्छ। सोलको कन्ट्रोल, बडीको कन्ट्रोल, ब्रेनको कन्ट्रोल जस्तो लाग्छ दिमाग भनेको चाहिँ मेरो आफ्नो हिसाबमा।
सो प्रशान्त यो यात्रामा लगातार अहिलेसम्म पनि छ होइन, निरन्तर चलिरहेछ, अब अझ अगाडि जाने छ होइन। तर प्रशान्तलाई केले मोटिभेट गर्छ त के अगाडि बढ्न, जस्तो डान्समा चाहिँ हुन्छ नि जस्तो?
अगाडि बढ्नको लागि मलाई कस्तो लाग्छ भन्दाखेरि भने त तिमीलाई मलाई मोटिभ गर्ने अरूले गरोस् नगरोस् आफूले आफूले मोटिभेट गर्ने हो। तिमीले मैले डायरी पल्टाएर हेऱ्यो भने मसँग त डायरीको चाङ छ, कुनै पनि डायरीमा हेऱ्यो भने मेरो डायरीमा लेख्यो भने आफूलाई इन्सपायर गर्नको लागि धेरै कुरा लेखेको हुन्छ क्या मैले। कुनै कुनै डायरीमा के लेखेको हुन्छु, कुनै कुनै डायरीमा लेखेको हुँदैन, कुनैमा लेखेको होला don't be lazy भनेर लेखेको हुन्छु म होइन, टक्क पल्टिने बित्तिकै होइन you have to work hard भनेर लेखेको हुन्छु कुनैमा होइन। पल्टाउने बित्तिकै मलाई देख्नु पऱ्यो क्या, don't West time भनेर लेखेको हुन्छु कुनैमा होइन। सो मलाई आफूले आफूलाई मैले भने त मेरो डायरी पल्टाएर हेऱ्यो भने प्रायः घरमा हेऱ्यो ल हिँड्न त कहाँ देखेको छ भने पल्टाएर हेऱ्यो भने आफूलाई मोटिभेट गर्नु लागि भयङ्कर मलाई एकदमै मनपर्छ। मलाई मेरो टाइम वेस्ट भयो, आज दिनभरि टाइम वेस्ट भयो भने मलाई बेलुका निद्रा लाग्दैन मलाई। ओहो मैले केही काम गर्नु, मलाई क्रिएटिभ काम गर्नुपर्छ फेरि होइन, तिम्रो डान्स सिकाइ आएर होइन क्या मलाई, मैले केही गर्ने केही गरेन भन्यो भने म बेलुका बस्छु, दुई लाइन भए पनि लेख्नुपर्छ क्या मलाई। दुई लाइन भए पनि लेखिसकेपछि मात्रै आहा यति पनि काम गरेँ मैले, अनि त्यसपछि मलाई निद्रा लाग्छ। मलाई मेरो एकदमै एकदमै मलाई कस्तो छ भने मलाई काम गर्नुपर्छ, काम पैसा कमाउनुपर्छ भने बरु दिमागमा आउँदैन, काम गर्नुपर्छ मैले अझै काम गर्नुपर्छ, मैले पुगेको छैन, मलाई अझै काम गर्नुपर्छ, मलाई एकदम दिमागमा त्यही मात्रै आउँछ जहिले पनि। अनि मलाई भनौँ न लेख्नु मन लाग्छ, केही नभए कथा लेख्छु, नभए केही काम गर्छु, न त केही नभए पनि मैले भने त तिमीलाई भने त क्याम्प त्यो उयसमा युट्युबमा गएर खोज्यो होइन, खोजेर पनि हेऱ्यो अनि अहो यति पनि जानकारी भयो अनि मात्रै मलाई लाग्छ।
खोजेर पनि हेर्छु
मैले भने त दिउँसो होइन, अब कुन कुन बेला मात्रै म आफूलाई फ्री छोड्छु भने यो दसैँ तिहारको बेला हुन्छ नि, हो त्यो बेला चाहिँ आफूलाई फ्री छोड्छु, यो चाहिँ मेरो तेरो खाली समय हो, यसलाई इन्जोय गर भनेर खाली छोड्छु।
अनि बल्ल खुसी मिल्छ।
नत्र भने अरू बेला एभ्रिडे तिमीले यदि भन्यो भने आज बिहान पनि मैले लेखेर आएको थिएँ, म अघि तिमीलाई भन्थेँ नि, मैले हिजो तिमी र म एडिट गर्दै थिएँ भने नि, तर एडिट गर्थेँ नि, म लेख्दै थिएँ त्यति बेला।
तिमी डान्स पनि गर्छौ दिनकै कहिलेकाहीँ, मतलब एभ्रिडे जस्तो हुन त तिमी अब एज अ डिरेक्सन तिमीले डिरेक्सनको काम त गरेर हुन्छ, सिकेर भन्यो नि तिमीले युट्युब हेर्छौ, यो गरेर हुन्छ, स्क्रिप्ट लेखेर हुन्छ भन्छ, अनि डान्स चाहिँ कम छ।
अलिक कम छ डान्स, अलिक अलिक कम छ, तर त्यसको पनि अब प्लानिङ गर्दैछु म सायद यो सालसम्म चाहिँ अलिकति मेरो अलिकति कम नै हुन्छ होला, अर्को सालदेखि चाहिँ अलिकति म अलिक यो गर्छु।
83 सालदेखि चाहिँ धेरै डान्स गर्ने,
83 सालदेखि डान्समा अलिकति, किनभने मेरो 2 वर्ष म अब पज गर्दैछु नि त, पज गर्दैछु भन्दाखेरि पनि प्लानिङमा जाँदैछु।
नयाँ नयाँ प्रोजेक्टको लागि रेडी।
नयाँ प्रोजेक्टलाई प्लानिङमा जाँदैछु। त्यो प्लानिङ गर्दै गर्दाखेरि मलाई दिनको 2 घन्टादेखि 3 घन्टा भए पुग्छ, अनि अरू टाइम चाहिँ म त्यसै गर्छु भनेर एउटा प्लानिङ मेरो एउटा रेडी बनाइरहेको छु। त्यो भएको हिसाबले चाहिँ गर्दैछु।
प्रशान्तको लागि पैसा ठुलो कि नाम ठुलो?
मेरो लागि भनेको काम ठुलो जस्तो लाग्छ। राम्रो काम गर्नुपर्छ, पैसा पनि आउँछ, नाम पनि आउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा म कामै खोज्छु। त्यस कारणले मलाई भन्ने त अहिले पनि भने त तिमीलाई मैले बिहान फोन गर्दा गर्दा पनि कामै मलाई कस्तो लाग्छ भन्दाखेरि दिमागमा के हुन्छ भने राम्रो काम गर्नुपर्छ, होइन राम्रै काम गर्नुपर्छ, होइन राम्रै काम गर्नुपर्छ भन्ने मात्रै दिमागमा आउँछ मलाई।
राम्रै काम गर्नु।
त्यो सारङको सुटिङ गर्दै थिएँ, सारङ सुटिङ गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ सुटिङ गरेको गरेको छ 14-15 दिन 20 दिन भइसक्यो होइन, अनि अल्छी लाग्थ्यो नि त, कहिलेकाहीँ त निदा पुगेको हुन्थ्यो त्यो। अनि त्यति बेला पनि अनि उयो अल्छी लागेर बाहिर निस्किने, अनि एकछिन झसङ्ग हुने कि मैले त राम्रो काम गर्नुपर्छ त, यसो अल्छी गर्नु हुँदैन, राम्रो काम गर्छ, होइन राम्रै काम गर्नुपर्छ। अनि फेरि गएर फेरि त्यो एनर्जी आफूलाई बुस्ट हुन्छ, अनि गएर काम गरेँ, त्यस्तो खालको छ नि त
प्रशान्तले त अनि कुनै बेलामा त प्रशान्तले त डान्स स्टुडियो पनि खोलेको थियो त होइन?
हो त्यो।
त्यो बन्द गर्यो?
कोरोना टाइममा हामीले फर्स्ट लकडाउनको बेलासम्म खोल्यौँ, सेकेन्ड लकडाउनको बेलासम्म आइपुग्दाखेरि त्यो रेन्ट धेरै नै आएको थियो। अनि त्यो भएको हिसाबले फेरि यसपछि अलिक स्थिति राम्रो भएपछि खोल्ला भन्ने भएको थियो, तर बन्द त गरियो, खोल्ने टाइम नै पाइएन।
प्रशान्तले फर्मल डान्स ट्रेनिङ लिएको छ कोहीसँग?
मैले ज्याजको ल्याएको हो, मैले यसमा यता यसमा विराटनगरमा थियो हाम्रो,
कहाँ, यहीँ कि बाहिर? ए
विराटनगर ल्याएको थिएँ। अनि अरू भनेको त हाम्रै आफ्नै परिवार, सांस्कृतिक परिवार थियो, त्यसमा टिचरहरू हुनुहुन्थ्यो फोक सम्बन्धीको, उहाँहरूले गरेँ। अनि त्यसपछि गएर म मुम्बईमा चाहिँ फेस्टिभलहरू एटेन्ड गर्नु म धेरैपल्ट गएको छु क्या, कम्तीमा 4-5 पल्ट।
ए
त्यति बेला तिमीसँग भेट भन्नुभन्दा अगाडि त्यति बेला त्यहाँ जाँदाखेरि चाहिँ फेस्टिभलमा गर्दाखेरि पर्फर्मेन्स पनि हुन्थ्यो, डान्स पनि हुन्थ्यो, वर्कसप पनि हुन्थ्यो।
अगाडि।
अनि त्यति बेला चाहिँ अवसर चाहिँ के पाइयो भन्दाखेरि डान्सको स्टेप्स त पाइयो पाइयो, ब्रेकिङ डान्सहरू म त्यहाँ सिकेँ हो नि त मैले त्यति बेला। अनि त्यसपछि गएर स्टेजमा त्यत्रो ठुलो स्टेजमा गएर अनि पर्फर्म गर्दाखेरि नि म पहिलासम्म के गर्दाखेरि डान्स त हेऱ्यो, पर्फर्मेन्स पनि हेऱ्यो, यिनीहरूको लाइटिङ सेटअप कस्तो हुँदो रहेछ भनेर लाइट चाहिँ हेर्थेँ म, ब्याक स्टेजमा हुन्थ्यो म प्रायः, म ब्याक स्टेजमा यसले लाइट यति बेला कसरी बालेर के होला त्यो चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो मलाई।
ए जस के न के कुरा सिकिरहन्थ्यो जहाँ गयो नि होइन? ए ओके, छाँटकाँटै थियो पहिलेदेखि, छाँटकाँटै अर्को थियो
हो, तिमीलाई एउटा कुरा भन्नै छुटाउँदिनँ जस्तो लाग्यो मलाई। तिमीलाई अघि मैले भने नि मलाई एकदमै उयो मनपर्छ, के अरे क्रिएसन मनपर्छ, नयाँ कुरा गर्नु मनपर्छ भन्थ्यो नि।
क्रिएटिभिटीमा।
तिमीलाई एउटा घटना भन्छु ल, म त्यो अघि जोड्नु मन लाग्थ्यो, प्याक्क बिर्सेछु मैले। मलाई एउटा डान्स कोरियोग्राफी गर्नु थियो होइन, त्यो गीत सफ्ट गीत थियो, त्यति बेलासम्म मैले सफ्ट गीत कहिले सिकाएकै थिइनँ होइन। अनि त्यो गीतमा मैले कोरियोग्राफी गर्नुपर्ने थियो। अब त्यो गीतलाई कोरियोग्राफी गर्नको लागि त कसरी गर्ने भन्ने कुरा त मलाई आउँदै आएन नि त। अनि त्यसपछि सिडीको जमाना थियो त्यति बेला, भर्खर त्यो टेपवाला हराएर सिडी आएको थियो, सिडी ठक्क हाल्यो अनि गीतलाई सुने। मैले यसलाई कन्सेप्ट पनि बनाउँछु, मलाई डाइरेक्सनसम्म इन्ट्रेस्ट पनि थियो भने नि त्यो पनि बनाउँछ, सफ्ट पनि थियो, त्यसलाई पर्फर्मेन्स पनि गर्नु थियो सफ्ट डान्सलाई। गीत सुनेँ मैले, सुने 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 सुने, दिमागमा केही चलेन, किनभने म पहिलासम्म गीत सुनेर आफूलाई रेडी गर्छु अनि मात्रै कोरियोग्राफीमा जाने। अनि त्यसपछि गएर फेरि रि गऱ्यो, फेरि सुन्यो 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 सुन्यो, दिमागमै आएन, फेरि सुन्यो। 5 पल्ट सुनिसकेपछि के भयो थाहा छ तिमीलाई? म निदाएँ क्या, त्यो जुन ठाउँमा सुनेको त्यही ठाउँमा निदा पठाएँ। बिउजेँ भोलिपल्ट 5को साटोमा 10 पल्ट सुनेँ, 10 पल्टमा निदाएँ भोलिपल्ट, पर्सिपल्ट सुनेँ, अलिक अलिक त्यो बानी क्या, सुन्ने बानी भयो। 15 पल्ट सुनेँ, 15 पल्टमा निदाएँ। अर्को दिन चाहिँ मैले 15 दिन रेगुलर त्यो गीतलाई सुनिसकेपछि दिमागमा ठ्याङ्गै दिमागमा आयो क्या मलाई यसरी कोरियोग्राफी गर्नुपर्ने छ भनेर। जुरुक्क उठेँ, गएँ, ननिस सर एन्डिङसम्म सिकाएँ क्या म त्यो गीतलाई क्या। भनेर
त्यो गीत पुरै दिमागमा बसिसकेको थियो।
भन्नु मतलब मलाई कस्तो लाग्छ भन्दाखेरि कन्सन्ट्रेसन हुन्छ नि त्यो एकदम ध्यान क्या, ध्यान मैले भने त पहिलासम्म 5 पल्ट सुन्दा निदाएँ क्या, 5 पल्टसम्म त ध्यान दिनु सकेँ नि त मैले। अनि त्यो मान्छेले भन्छ नि कन्सन्ट्रेट गर्नुपर्छ, ध्यान एकाग्र हुनुपर्छ भन्छ नि, एक्ज्याक्टली त्यो ध्यान मेरो डान्स माध्यमबाट आयो क्या मलाई।
ए
अर्कोले त ध्यान गरेर यसो प्राणायाम गर्छ नि त, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एक्सर्साइजै हो क्या त्यो डान्स, त्यहाँसम्म चाहिँ प्राणायामसम्म पुग्ने खालको हो क्या हाम्रो एक्सर्साइज क्या।
दोस्रो दिन कतिपल्ट? 10पल्ट सुने। तेस्रो दिन
20 चोटि, 15।
15, चौथो दिन 20पल्ट। 20पल्ट भनेको 5 मिनट गीत भनेको पनि 20 पञ्चे 100, 100 मिनटसम्म मैले ध्यान दिएर त्यो एउटा गीतलाई सुनिसक्नु पऱ्यो क्या होइन। 15 दिनपछि मात्रै मलाई दिमागमा आयो भनेपछि अब सुन न, अब मलाई सिकाउनु पऱ्यो नयाँ गीत भने अहिलेलाई टक्क सुन्यो, एकपल्ट सुन्यो, दुईपल्ट सुन्दाखेरि चाहिँ ओ ओके यसको कन्सेप्ट यसरी बन्छ, यसलाई यसरी गर्न सकिन्छ भनौँ न, एकाग्र हुन सकियो क्या। एउटा दिमागलाई एउटा बिन्दुमा लिएर स्टिक गर्नु सकियो नि त, त्यो त एक्सर्साइज हो नि त, कन्ट्रोल हो नि त। मैले अघि भने कन्ट्रोल अफ your brain भन्यो नि। सो त्यसलाई एकदमै कन्ट्रोल गरेर तिमीले सुन्नु सक्नु न त भने दिमाग तिम्रो भनौँ न एक्लै बसिराख्दाखेरि त दिमाग कति ठाउँमा घुम्छ होइन। अनि एउटा गीत सुनिराख्दा, रोमान्टिक गीत सुनिराख्दाखेरि कहाँ कहाँ पुग्छ होला दिमाग होइन। तर होइन, त्यसमै स्टिक गरेर राख्नु भनेको झन् कति ठुलो च्यालेन्ज होला भनौँ न।
त्यही त।
वाल्मीकिले तपस्या गर्दाखेरि उर्वशी आएर नाच्दाखेरि तपस्या भङ्ग भएर श्राप दिएको छ नि त। हामी त जब कि गीतै त्यसो सुनिकन ध्यान दिनु परिरहेछ क्या, हामीलाई झन् कति ठुलो च्यालेन्ज होला त।
च्यालेन्ज छ। ए ठिक छ ल।
पार्ट अफ यो है, यो लर्निङ पनि हो।
ओके, सो अब हामी लगभग प्रोग्रामको अन्त्यतिर छौँ। अब प्रशान्तको के छ सन्देश हाम्रो अपकमिङ डान्सर भाइ बहिनीहरूलाई? प्रशान्त जस्तो डिरेक्टर बन्छु भनेर कोही मान्छे आयो भने होइन, भोलि मुभी बनाएर आउँ, म पनि मुभी बनाउँछु अब भनेर आयो भने के सल्लाह दिन चाहन्छौ?
मलाई अघि तिमीले भने जस्तै तिमीलाई नाम चाहियो कि दाम चाहियो भन्ने कुरामा चाहिँ ध्यान दिनु भएन पहिला सुरुमा। पछि म राम्रो काम गर्छु भनेरै आउनु पऱ्यो पहिला सुरुमा, र एकदम धैर्यता चाहिन्छ। स्टिल मलाई मेरो अहिले पनि ममा धैर्यता हुनैपर्छ क्या, किनभने अझै पनि मैले सोचेकोसम्म म पुगेको छुइनँ क्या। मेरो सोचाइ अझै धेरै छ र मेरो आफ्नो प्लानिङ पनि छ क्या। अबको यति वर्षमा म यो गर्छु, अब यो वर्षमा यो गर्छु, सक्सेस होला अनसक्सेस होला। मेरो यो अहिलेको साराङ पनि त्यो सक्सेस भएको होइन नि त, तै पनि अगाडि त बढ्नै पर्छ नि त, बुझ्नु न। के अरे सबैभन्दा नराम्रो भनेको चाहिँ आफूसँग हार्नु अरे क्या, अरूसँग हार्नुले मतलब भएन क्या। दिपेन र म यो डान्स कम्पिटिसन खेल्यौँ, तिमीसँग म हार्नु चाहिँ ठुलो कुरा भएन क्या।
आफैसँग हार्नु चाहिँ।
आफूसँग हारेर ओहो म दिपेनसँग हारेँ मैले गर्नु सकिनँ भनेर त्यसपछि म फ्रस्ट्रेट भएर लड्नु भनेर चाहिँ त्यो आफूसँग हारेर लड्यो भने चाहिँ त्यो मान्छे उठ्नु सक्दैन क्या। तर दिपेनसँग हारेर म हारिनँ भने दिपेनलाई योपालि मलाई जित्यो, अर्को पालि म दिपेनलाई जित्छु नि त भनेर म फेरि कम्पिटिसनलाई प्रिपेयर गर्नु भनेको चाहिँ त्यो चाहिँ मेरो लागि राम्रो कुरा हो नि त। त्यसैले गर्दा आफूसँग कहिले हार्नु भएन क्या। आफूसँग हारेन रहेछ भने त्यो मान्छे जहिले अगाडि बढ्छै बढ्छ क्या। त्यस कारणले गर्दाखेरि मलाई अझै मेरो आफ्नो सपना, मैले आफूलाई जहाँ देखेको छु त्यहाँसम्म पुग्न लागि मैले धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ होइन।
मिहिनेत गर्नुपर्छ।
एउटा प्लानिङ पनि चाहिन्छ, त्यसको लागि अध्ययन पनि चाहिन्छ, मिहिनेत पनि चाहिन्छ। त्यो मिहिनेत लिएर आउनु होला हाम्रो नयाँ आउने अपकमिङ भाइ बहिनीहरू होइन। त्यो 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 भिजन तपाईँले देख्नु सक्नुहुन्छ भने राम्रो छ होला। कसैलाई भगवान्ले धेरै दिएको होला, कसैले थोरै दिएको होला, कसैलाई छिटो दिएको होला, कसैलाई ढिलो दिएको होला।
कसैलाई थोरै दियो होला, ढिलो दियो।
दिनु चाहिँ दिन्छ क्या, मिहिनेत गर्नु छोड्नु भएन।
धैर्य गर्न सक्नु पर्यो, धैर्यता चाहियो।
मिहिनेत गर्नु छोड्नु भएन, धैर्य त चाहिन्छ। किप वर्किङ हार्ड, त्यही भन्न चाहन्छु।
अगाडि बढ्नेछौ, तिमी पनि डिरेक्टर बन्नेछौ।
होइन, डाइरेक्टरै बन्नुपर्छ नि छैन एउटै होइन होइन यस्तो छ क्या, कस्तो भन्दाखेरि कोही मान्छे स्कुलमै डान्स मात्रै सिकाएर सक्सेस भएको घर बनाएर बसेको मान्छे पनि छ नि त।
के भन्ने त्यो कोरियोग्राफर जस्तो कि छ नि अब
उसको लागि सक्सेस के हो भन्दाखेरि उसलाई घर बनाउनु, मेरो फ्यामिलीलाई सुखसँग राख्नु उसको चाहना हो भने ऊ सक्सेसफुल पर्सन हो क्या, होइन त।
जनाउनु। हो, राइट।
अब जस्तै हाम्रो कतिवटा क्लबमा नाच्ने भाइ बहिनीहरू पनि हुन्छ नि, उनीहरूले त्यहीँ नाचेर आफ्नो जीविकोपार्जन राम्रो गरेर आफ्नो फ्यामिलीलाई सेफ साइड राख्छ भने त्यो सक्सेसको कुरा हो। मेरो लागि घर बनाउनु मलाई मात्रै थिएन र छैन पनि। मलाई के छ भनेदेखि मेरो आफ्नै ड्रिम छ, मलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने ड्रिम छ, चाहना छ। मेरो लागि त्यस्तो खालको चाहना छैन, मेरो फेरि अर्कै छ, बेग्लै छ। त्यो भएको हिसाबले पनि त्यसलाई फुलफिल गर्नलाई मैले चाहिँ धेरै मिहिनेत गर्नु जस्तो पर्छ जस्तो लाग्छ होइन। नत्र भने घर मात्रै बनाउनु हो भने त घर बनाउनु लागि टार्गेट गरे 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 सक्यो छ नि। विदेशमा जाने होइन, 5 वर्ष बसेर आयो भने पनि घर बनिहाल्छ, घर बनिन्छ, एउटा गाडी हुन्छ, त्यसपछि गएर लाइफभरि बसेर खाँदा पनि भइहाल्यो नि।
घर त बन्यो, सपना तार्केछ नि त।
तर जीवन के अरे मृत्युपछि होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब आध्यात्मिक कुरा पनि गरिदिउँ न, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मृत्युपछि पक्कै पनि लाइफले हिसाब चाहिँ माग्छ क्या हामीलाई, तैँले के गरिस् भनेर हिसाब माग्छ क्या होइन।
के के गरिस् भनेर।
अनि त्यो हिसाब चाहिँ हामीले सेकेन्ड सेकेन्डको दिनु सक्नुपर्छ। त्यसैको लागि नै मिहिनेत गर्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ र गरिराख्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, सबैजनाले चाहिँ मिहिनेत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, अगाडि बढ्नु छ भने त्यो अनुसारको प्लान पनि गर्नु पर्यो।
प्लान गर्नु पर्यो।
Thank you so much Prashant, होइन, हाम्रो यो कला यात्रामा आएर आफ्नो अनुभवहरू सेयर गरिदियो, खुसी लाग्यो।
होइन, तिमीलाई पनि धन्यवाद, किन भन्दाखेरि म धेरै ठाउँमा यस्तो इन्टरभ्यूहरू दिइरहेको हुन्छु, तर यति नजिकसँग भन्ने मौका र आफ्नै घरमा आएर बोले जस्तो भयो नि त। किन अरू ठाउँमा जाँदाखेरि म इन्टरभ्यू दिन जाँदैछु भन्यो होइन, मलाई दिपेनले बोलाएको छ, दिपेनसँग गएर गफ गर्दैछु भन्ने हिसाबमा आउँछ।
हुन्छ, गफ गर्दैछौँ हामी,
त्यो हुँदाखेरि भित्र मनको कुरा पनि खोल्न सकियो नि त। अरू ठाउँमा जाँदाखेरि सायद क्वेसन जे आउँथ्यो त्यो उत्तर पनि दिनु पर्थ्यो होला, तर यहाँ त क्वेसन आन्सर भन्दाखेरि पनि हामी दुईजना बिचको एउटा सम्बन्धलाई अझै मजबुत पनि बनाउँछ र यसले कस्तो भन्दाखेरि खुलेर भन्ने होइन एउटा वातावरण बन्यो।
वातावरण पनि भयो।
मलाई आनन्द लागिरहेछ बोल्न पाएर होइन। त्यसको लागि त तिमीलाई त।
Okay brother, thank you so much. Okay okay ल।